म जाऊँ।
आउनु आउनु आउनु।
भाइ।
एकजना समीक्षा बहिनी,
चारजना, चारजना,
समीक्षा बहिनी,
मिडिया भाइ
यो छजना छ सर।
मसँग छ, मसँग फोटो छ।
ग्रुप छ, ग्रुप छ, ग्रुप छ, ग्रुप छ।
दिदी
यो दिनु, यो दिनु, दिनु, दिनु। म जान्छु, म जान्छु।
होइन, मसँग छ। दिदी
अहिले पाँचजना मात्र।
मसँग प्रुफ छ त नि, मसँग प्रुफ छ।
राम्रो सब बोल्नुहोस् न, राम्रो सब बोल्नुहोस्।
अनि म भाइ हो।
म सरलाई जाहेर गर्छु के? एकजना दिनु, एकजना। सरलाई जाहेर गर्छु मैले।
दुई चारजना बेसी जाँदा के हुने हो र?
मैले सरलाई जाहेर गर्छु। हजुर।
मिडिया जानु परिहाल्यो, मिडिया जानु, मिडिया जानु परिहाल्यो।
म भाइ हो, म भाइ हो।
सरलाई ए बाबा, मैले मेरो हाजिरलाई जाहेर त गर्नु पाउनु पऱ्यो नि।
हामी सोध्दैछौँ, भइहाल्छ।
म सोधिदिन्छु, म सोधिदिन्छु।
भइहाल्छ।
एकछिन पर्खनुहोस् तपाईँ।
तपाईँले अघि मिडिया जानिदिन्छु भने साथ जानिदिनुहोस्।
हामी नेसनल मिडिया।
मिडिया जान्छ, मिडिया जान पाइन्छ, मिडिया जहाँ पनि जान पाइन्छ है।
एकछिनमा सर, एकछिनमा भित्र गएर आउँछ।
होइन, मिडिया जान पाइन्छ। मिडिया जानु त मिडिया
होइन, मिडिया उहाँलाई मिडियालाई जान दिनु न।
यो मृतकको आमालाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। मृतकको आमा। मिडिया
दुईटा ग्रुप बनाएको छ,
मिडियालाई जान दिनु न।
हजुर, अर्को ग्रुपमा आउनु न है, दुईटा ग्रुप उहाँहरू फर्किनु।
हामी चाहिँ
हामी
मिडियालाई जान दिनु।
सोध्न जानुभएको
मिडियालाई जान दिनु। हामी जाँदैनौँ, हामी जाँदैनौँ, मिडियालाई जान दिनु।
मिडियालाई चाहिँ छोडिदिनु न, मिडिया छोडिदिनुहोस् न।
एकछिन मलाई ठेलिरहेको छ, एकैछिन।
एकैछिन।
मिडियालाई जान दिनु पर्यो है।
जा त,
छोडिदिनु यसलाई छोडिदिनु न।
अहिले एकछिन, एकछिन, एकछिन। अर्को ग्रुपमा, अर्को ग्रुपमा।
आमा अगाडि गइसक्यो त।
ठिक छ, अर्को ग्रुपमा अहिले।
नठेल्नु न, जानुहुन्छ उहाँहरू।
पुलिसको मन पर्नेले गर्दा हामी यो बाध्य भएको, पुलिसको मन पर्नेले गर्दा, षड्यन्त्रले गर्दा।
Hello sir, hello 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 hello, एक मिनट, हेलो, एक मिनट है। मिडियालाई छिटो दिनु, दिनु नि तपाईँहरू।
सोध्न गएको
के सोध्नु पर्यो?
मिडिया जो संसारको चौथो अङ्ग, त्यसलाई छिर्नको लागि पनि पर्मिसन चाहियो अब।
प्लिज प्लिज प्लिज, मिडियालाई।
प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, उता प्रहरी हाम्रो साथी हो।
प्लिज मिडिया
हस्तक्षेप गर्न पाइँदैन, मिडियालाई भित्र छिर्न दिनुपर्छ। प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो,
एकजना।
साथी हो, छिर्नुपर्छ, मिडियाकर्मी छिर्नुपर्छ, दोषीलाई कारबाही गर्नै पर्छ, दोषीलाई कारबाही गर्नै पर्छ।
उहाँको क्यामेराम्यान म हो क्या, त्यही भएर। उहाँको क्यामेराम्यान उहाँ हो। अरे यार, जाँदा के बिग्रियो यार? किन हुँदैन हौ?
हामी आतङ्क गर्न आएको होइन, हामी न्याय हामी न्याय खोज्न आएको है।
तपाईँ जानु भएन।
हाम्रो साथी हो,
नेपाल प्रहरी हाम्रो साथी हो,
मिडियालाई पनि हामीले पालो पालो पठाइदिन्छ।
नेपाल प्रहरी दाजुभाइ हो, मिडिया कर्मी छिर्न दे, मिडिया कर्मी छिर्न दे,
पठाइदिएछु, मिडिया पठाइदिएछु।
यसलाई पठाइदिनु यो केटालाई, यो केटा मृतकको भाइ हो, मृतकको भाइ हो त, पठाइदिउँ न।
मसँग फोटो छ, मसँग प्रुफ छ, मलाई छिर्न दिएको छैन। भित्र पसेर आउनुभयो त अहिले।
पठाइदिउँ
मैसँग छ त प्रुफ, कसरी पालो गर्नुहुन्छ?
म जान पाउँदिनँ,
आउनुहोस्, तपाईँ जानु परेन,
म जानु परेन, मै जानु, मलाई नै जान दिएको छैन।
म पाउँदिनँ।
कस्तो हात छेकेको?
तपाईँहरू बेकारमा झगडा किन बनाइदिनुहुन्छ तपाईँहरू यार?
मलाई छिर्न दिएको छैन, किन दिएको छैन? मसँग छ फोटो, प्रुफ छ मसँग, त्यही भएर हो। छोड बाटो छोड, मसँग छ त नि प्रुफ, मसँग छ।
जान्दैन त हो।
किन छेकिएको भन्दैछु म।
मेरो छोरा मर्दा हामी नपस्नु, हामी नपस्नु।
30 वर्षीय प्रवीण बास्तोलाको
होइन, ठिक छ कि छ, हामी त्यो मिसिल हेर्छौँ, कस्तो मिसिल आएको छ नागबाट सोध्छौँ। होइन, ठिक छ, हामी पनि बुझ्ने मान्छे हो नि। अहिले 2 महिना नागेर 2 महिना 8-10 दिन भइसक्यो। अस्तिको दिन मैले गर्दा गर्दैछ। ठिक छ, त्यो हामी मान्छौँ नि, नमान्नु। हामीले उसलाई चाहिँ भरोसा।
यो छोरी र मेरो छोरीलाई चाहिँ मैले बोर्डिङमा, सानो बच्चा हुँदा बोर्डिङमा चिचिमाम खुवाएर हुर्काएको,
मिलेर बसौँ होला है।
बोर्डिङमा बोकेर लगेको, हुर्काएर ल्याएको है। मेरो
छोरी
नमस्कार, म नारायण बस्नेत। अब सामाजिक परिवेशको कुरा र सार्वजनिक महत्त्वको विषय, समाजमा यस्तो कुरा हुनु हुँदैन भनेर म एउटा गैर नाफामूलक सामाजिक संस्था पनि चलाउँछु, त्रिकाल परिवार फाउन्डेसन।
बहिनी सर मम्मीसँग चिनजान छ।
म मृतकको बहिनी, सरसँग पहिला पनि हाम्रो भेटघाट भइसकेको छ।
चिनजान छ। मम्मी हुन्छ।
बुवा।
सर, म प्रवीणको बुवा।
म भाइ।
भाइ।
अब कुरो के रह्यो भने हामी पहिले सरसित अनुरोध गर्छौँ, मिसिनमा हामीलाई चित्त बुझेन, हामीलाई झुक्क्याइयो, हामीलाई हेर्न दिइएन। हामी वादी पक्षका मान्छे, हामी प्रतिवादीका मान्छे होइनौँ। हामी प्रतिवादीलाई थप हुने गरी चाहिँ मुद्दा मिसिन बनाइदेऊ भनेर चाहिँ अनुरोध गर्ने पक्षका मान्छे। हामी असार 22 केसको अभियुक्तको विरुद्धमा घटना घटेको छ, मान्छे मरेको छ, त्यो मान्छे एउटा चाहिँ हाम्रो घरको सदस्य मरेको छ, पीडादायी छौँ। हामीले विश्वास गरौँ प्रहरीले आफ्नो काम कर्तव्य र अधिकार पुरा गरेर काम गर्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ, हुनु पनि पर्छ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। अब यो कुरामा कानुनले सरले त्यहाँ निर्देशन दिने निकाय हो यो। प्रहरीले अनुसन्धान गरेर यहाँ सरलाई देखाउने त्यो के कमी कमजोरी भयो त्यसमा चाहिँ हजुरले निर्देशन दिने कुरा, त्यो कुरा हामीले भोगेका, देखेका, हिजो देखेका, आज देखेका कुराले गर्दाखेरि हामी पनि ढुक्क, राज्यसँग हामी ढुक्क छौँ। विश्वास गर्नुपर्छ, नागरिक हौँ, विश्वास गरेका पनि थियौँ। त्यो भर पऱ्यौँ हामीहरू र प्रहरीले आफ्नो काम गर्ला भनेर चाहिँ शोकाकुल परिवार आफ्नो धर्म रीतिरिवाज अनुसार क्रियामा बस्यौँ। क्रियामा बस्नुभन्दा अगाडि लास देखिसकेपछि, शङ्कास्पद रूपमा मरेको लास देखेपछि 4 गते राति मरेको लास 5 गते बिहान एउटा ठाडो उजुरी दिएको छ। प्रतिवादीहरूको नाम खुलाइएको छैन। शङ्कास्पद तरिकाले मेरो छोरा मरेको छ, मेरो छोराको चाहिँ अनुसन्धान गरी दोषी उप कारवाही गरी पाऊँ भनेर चाहिँ एउटा ठाडो निवेदन सूचना दिएको छ। कानुनको भाषामा बोल्दा सूचना दिएको छ, ठाडो सूचना दिएको छ। त्यो सूचनाका आधारमा प्रहरीले काम गर्ला भन्ने हामी विश्वस्त भयौँ। काजक्रिया शोकाकुल परिवारतिर आफ्नो धर्म रीतिरिवाजतिर लाग्यौँ। त्यस पछाडि हामीहरूलाई चाहिँ क्रिया सकेर चाहिँ त्यहाँ सम्पर्क गर्न आउँदाखेरि हामीले जारी दरखास्त दिन फेरि आउने नआउने, आउनु नआउनु केही पनि भन्नु भएन उहाँले। कानुनले के भनेको छ उहाँलाई त्यो आफ्नो ठाउँमा होला, हामी भर पऱ्यौँ, उहाँले हाम्रो पक्षमा काम गर्नुहुन्छ भन्ने भर पऱ्यौँ। यहाँ के भएछ भने ती अभियुक्तहरूलाई 5 गते पक्राउ गरियो। तर सार्वजनिक अपराध मुद्दा दर्ता गरियो। गम्भीर अपराधको प्रकृतिको मुद्दामा सूचना दिएको छ वादी पक्षले, पीडितले, सार्वजनिक अपराध मुद्दाको दर्ता भयो। सार्वजनिक अपराध मुद्दा दर्ता भएपछि त्यो मुद्दामा सरले म्याद थप गर्न यहाँ प्रहरीले ल्याउँदाखेरि हजुरले सिग्नेचर गर्ने ठाउँमा प्रहरीले हामीलाई फ्लो गरिराखेको छौँ। हामीहरू क्रिया सकेर चाहिँ बाहिर निक्लेपछि इन्सपेक्टरको गतिविधिमाथि हामीले निगरानी गरिरहेका छौँ। शङ्कास्पद गतिविधि गरेको कारणले हामीले त्यहाँ फ्लो गरिरहेका छौँ। त्यो गर्दै गर्दाखेरि हामीले एकचोटि मिसिल पढ्न माग गऱ्यौँ, मिसिल पढ्न दिइएन, गोप्य मिसिल हामीले पढ्न दिनु मिल्दैन भनेर। मैले बुझेअनुसार प्रतिवादीले पनि हिरासतमा बस्दाखेरि आफ्नो विरुद्धमा सङ्कलन भएको मिसिल पढ्न पाउँछ, एक प्रति दिनुपर्छ भन्ने कानुन व्यवस्था भए जस्तो लाग्छ। तर हामी वादी पक्षका मान्छेले, प्रहरीलाई सहयोग गर्ने पक्षले, वादीका मान्छेले, वादीको लागि काम गर्ने मान्छेले हामीलाई देखाउनु भएन, मिसिल पढ्न दिनु भएन, गोप्य राख्नुभयो। अब त्यो मिसिलमा तपाईँको चाहिँ लास प्रकृति मुचुल्का भयो एउटा, त्यो मृतकको कहाँनिर मरेको मृतक भनेको एकदिन अनुसन्धान त्यहाँ भएन, मृतकै कहाँ मरेको भनेको एकदिन अनुसन्धान भएन। अब पोस्टमार्टम भयो, लास प्रकृति मुचुल्का भयो, त्यतिमा लामो समय थन्कियो। अब सार्वजनिक अपराध मुद्दामा सिडिओ अफिसबाट म्याद थप भयो। म्याद थप भइसकेपछि तपाईँको 25 दिन सार्वजनिक अपराध मुद्दामा मात्रै म्याद थप भएर त्यही विषयमा मात्रै चाहिँ थुनामा राख्यो।
17 दिन, 17 दिन, 17 दिन रहेछ।
हजुर, 17 दिन।
त्यसमा चाहिँ के हो भन्दाखेरि 17 दिन भइसकेपछि सार्वजनिक अपराध मुद्दा उता लैजान मिसिल आयो, तर यता जाहेरी परेको भएर पक्राउ अनुमति पनि मागेको स्थिति रहेछ।
हजुर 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 हजुर
अनि मैले नै एउटा के निर्देशन दिएछु भने कानुन त सबैले पालना गर्नुपर्छ, कसैलाई पनि कन्टिन्यू हिरासत 25 दिनभन्दा बढ्ता राख्न पाइँदैन, संविधानले ग्यारेन्टी गरेको विषय हो।
हजुर हजुर हजुर
त्यो विषय भएपछि बाँकी अवधि त्यो अब त्यही अवधिमा चाहिँ जाहेरी यता जोडिन आएपछि बाँकी अवधिभित्र अनुसन्धान सम्पन्न गर्नु भन्ने खालको निर्देशन दिएर म्याद थप गरेको हो।
हजुर।
त्यो चाहिँ मैले नै आदेश गरिदिएको स्थिति हो। किन भन्दाखेरि त्यो सिङ्गो 25 दिन फेरि त्यही हिरासतबाट कन्टिन्यू हिरासतमा छँदा छँदै भएपछि त्यो अवधिभित्र अनुसन्धान सम्पन्न गरिसक्नुपर्ने भन्ने खालको कानुनी व्यवस्था हो। त्यही अनुसार चाहिँ आदेश गरिदिएर त्यसअनुसार बाँकी अवधिका लागि म्याद थप भएको हो यो मुद्दामा।
मैले नबुझेको कुरा अलिकति अनुरोध गरेँ, मैले अलिकति अनुरोध गरेँ। यो सार्वजनिक अपराध मुद्दाले कर्तव्य ज्ञान मुद्दालाई चिन्दछ? मैले नबुझेको कुरा सोधेको है। सार्वजनिक अपराध मुद्दाले कर्तव्य ज्ञान मुद्दालाई चिन्दछ?
होइन, ठिकै होइन, ठिकै हो, ठिकै हो, ठिकै हो कुरा। यहाँ विषयहरू फरक फरक हुन सक्छन्। अनुसन्धानको हिसाबले सार्वजनिक मुद्दाले कर्तव्य ज्यानलाई चिन्दैन, त्यो अलग पाटो हो। त्यो फेरि सार्वजनिक मुद्दा अर्कै थोक के भनेर चलाएको रहेछ होइन, र कर्तव्य ज्यान फेरि अर्को इस्यु भयो, त्यसले गर्दा चिन्न सक्ने अवस्था स्वतः भएन।
हजुर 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 हजुर।
तर अब संविधानले ग्यारेन्टी गरेको के वाक्य हो भनेदेखि निरन्तर 25 दिनभन्दा बढी कसैलाई पनि हिरासतमा राख्न पाइँदैन भनेर ग्यारेन्टी पनि भनेको थिएँ। यो कानुनले भनेको कुरालाई त अन्यथा मान्नु भएन, ठिक छ, त्यसअनुसार
मैले हजुरसित टक्कर गरेको चाहिँ होइन है, यो फेरि नसम्झिनु होला।
टक्करको कुरै भएन।
मैले बुझेको कुरा एउटा मुद्दामा एउटा अभियुक्तलाई त्यही मुद्दामा दोहोऱ्याएर कारवाही गर्नु हुँदैन भन्ने कुरा बुझेको मैले होइन।
होइन, 25 दिन राख्ने कुरा चाहिँ त्यस्तो हो, सर्वोच्चले बोलिसकेको छ धेरै कुराहरूमा।
25 दिन त सार्वजनिक अपराध मुद्दामा मुद्दा घटना घटायो भने त्यो मुद्दामा सिडिओले दिने या अर्को निकायले दिने, हामीले बुझेको है, अर्को निकायले दिने पुरापुर उसले चाहिँ आफ्नो अनुसन्धान गर्छ, अनुसन्धान गर्न दिन्छ त्यो न्यायाधीशले। त्यस पछाडि अर्को मुद्दामा पुलिसले पक्राउ भने त्यो एउटा घटी अपराध घटी सजाय हुने मुद्दाको म्याद पुरा गरिसक्दाखेरि अर्को अपराध उसले घटायो भने त्यसलाई 25 दिन जोड्न मिल्छ?
पाइन्छ, पाइन्छ। त्यहाँनिर हजुरलाई अलिकति क्लियर गरौँ। हजुरलाई म के कुरा क्लियर गरौँ भन्दाखेरि नि, त्यो सार्वजनिक मुद्दाको मैले भनेको पनि थिएँ पुलिसलाई पनि, सार्वजनिक मुद्दाको विषय टुङ्गो लगाएर मात्रै म अनुमति लिनु भनेर भनेको थिएँ मैले, होइन।
हजुर
अब त्यही अनुसार हुँदाखेरि के हुन्थ्यो भने सार्वजनिक मुद्दाको इस्यु टुङ्गिन्थ्यो, मान्छे रिलिज हुन्थ्यो, बाहिर जान्थ्यो।
हजुर
पुलिसको हिरासतभित्रै रहँदाखेरि अनुमति लिइसकेपछि हिरासत कन्टिन्यू भयो।
हजुर
अब त्यो त छोडिने अवस्था त रहेन नि त।
हजुर
छोडिने अवस्था नरहेपछि कन्टिन्यू हिरासत 25 भन्दा बढी राख्न पाइँदैन, त्यो चाहिँ कानुनी व्यवस्था हो।
अब एउटा कुरा मैले हजुरलाई फेरि अनुरोध गरेँ,
खैर अब त्यसले पनि केही गरेन, ल अगाडि बढ्नु।
अनुरोध गरेँ मैले एउटा कुरा। अर्को कुरा, पुलिसले हजुरको निर्देशनअनुसार काम गर्ने हो। मुद्दा अपराध कर्तव्य ज्ञान मुद्दाको अपराध मिसिल तयारी हुँदैछ त्यही अड्डाबाट, त्यही सरकारी के अरे प्रहरी इलाका प्रहरी कार्यालयबाट। अभियुक्तहरू तिनै हुन्। ती अभियुक्तले त्यो घटना घटेको मितिमा अभद्र व्यवहारको घटना घटेको छैन त्यहाँ। त्यो निवेदन पीडित पक्षले दिएको पनि छैन।
त्यही त, त्यो त पुलिसले जान्ने कुरा हो, पुलिसले जान्ने कुरा भयो एउटा कुरा।
हेर्नुहोस्।
अर्को कुरा के हो भन्दाखेरि अघि हजुरले भन्नुभएको कुरा, अहिलेको कानुनी व्यवस्थाको हिसाबले इन्डिपेन्डेन्ट पुलिसले अनुसन्धान गर्ने हो। पुलिसले अनुसन्धान गरेर दिएको फाइलको हिसाबमा इन्डिपेन्डेन्टली भएका कागजपत्रका आधारमा कानुनसँग कम्पाइल गरेर हामीले अभियोगलाई जाने हो, चल्ने नचल्ने निर्णय गर्ने हो।
हजुर हजुर
अब मुद्दा चल्ने भयो भने अभियोग पत्र तयार गरेर अदालतमा लग्ने हो।
हजुर
अब त्यसमा अदालतले इन्डिपेन्डेन्टली न्याय निरूपण गर्ने हो। अब त्यससित फेरि इन्डिपेन्डेन्टली भन्दा सबै छाडा खालको छुट्टा छुट्टैको कुराहरू पनि छैन, इन्टररिलेसनको कुराहरू छ। इन्टररिलेसनको कुरा के हो भन्दाखेरि चाहिँ पुलिसले अडबड परेको विषयमा निर्देशन माग्ने हो, कानुनी हिसाबले अडबड पऱ्यो भने के गर्ने भन्ने खालको निर्देशन माग्ने हो, निर्देशन दिने हो। अर्थात् हामीसँग मिसिल आइसकेपछि पर्याप्त अनुसन्धान भएको छैन भनेदेखि यो थप अनुसन्धान यो यो चिजहरू चाहिँ गर्नुपर्ने अवस्था देखियो, त्यो कम्प्लिट गरेर मात्रै मिसिल ल्याऊ भनेर हामीले पुलिसलाई निर्देशन दिने हो। त्यही अनुसार अदालतमा हामीले मुद्दा लगिसकेपछि, अदालतमा मुद्दा लगिसकेपछि फेरि त्यो मुद्दा कसरी स्ट्रेन्थ गर्ने भनेर बहस पैरवीदेखि लिएर सबै चिजमा चाहिँ हामीले आफ्नो मुद्दा सम्झेर काम गर्ने हो, पीडितका पक्षमा काम गर्ने हो।
हजुर।
अब हिजोको हिसाबमा पनि पीडितको पक्षमा काम गर्ने हो, तर अदालतमा मुद्दा नलैजाउन्जेलीसम्म हाम्रो हैसियत के हुने हो भन्दाखेरि एज ए जजको रूपमा चाहिँ प्रमाणको मूल्याङ्कन गरेर नै निर्णय गर्ने खालको कुराहरूमा चाहिँ हाम्रो जिम्मेवारी र कर्तव्य पनि त्यस हिसाबको भएको हुँदाखेरि कानुन बमोजिम भएकाहरूका कुराहरूमा चाहिँ तपाईँको कानुन बमोजिमको डिरेक्सन पुरा गरेको छैन भने त्यो डिरेक्सनतिर निर्देश गर्ने खालको हाम्रो निर्देशन हुने हो। अरू त्यहाँ अनुसन्धान गर्ने कुराहरूमा हाम्रो हस्तक्षेप गर्ने कुराहरू होइन। पुलिसले अनुसन्धान गरेर दिएको मिसिलका आधारमा त्यो मिसिलभित्र बसेर त्यसमा भएका कागजपत्रको मूल्याङ्कन इभ्यालुएसन गरेर प्रमाणका आधारमा चाहिँ हामीले निर्णय लिने हो।
अब सहरको एउटा नागरिक हजुरको छोरा समान मान्छे मरो, हाम्रो दाजुभाइ मरो, हाम्रो छिमेकी मरो, हाम्रो नाताको मान्छे मरो, एउटा हाम्रो माया ममताको खुनको डल्ला मरो।
एकदम सही, सही कुरा हो।
हामीलाई चाहिँ हामीले हाम्रो आत्मा रोएको छ।
त्यो समाजभित्रको सबै कुराहरू त छँदैछ।
अब सहरको आत्माले के भन्छ त, यो पुलिसले गल्ती गरेको हो कि होइन?
अब अब म आउँछु, मलाई अब हजुरको कुरा लगभग सकिएको हो एक चरणलाई म कुरा गरौँ।
सार्वजनिक मुद्दा दर्ता गर्नु गल्ती हो कि होइन? एकजनालाई। हजुर हजुर
यसमा कुरा के हो भन्दाखेरि पुलिसले अनुसन्धान गरेर लिएर आयो। अनुसन्धान गरेर लिएर आउँदाखेरि 26औँ 25औँ दिनका दिन मिसिल लिएर आएको थियो।
हजुर
ल्याउँदाखेरि के देखियो भन्दाखेरि मिसिल हामीले अभियोग पत्रसहित मिसिल अदालत लग्यौँ भनेदेखि अदालतमा चाहिँ ती मान्छेहरू थुनामा जाने अर्थात् भोलिका दिनमा तिनीहरूलाई कारवाही हुने अवस्था हुने गरीको मिसिल अनुसन्धान थिएन।
हजुर
अब त्यो के के थियो भन्दाखेरि चाहिँ पहिलो कुरो त तपाईँले भनिहाल्नुभयो, सुरु एउटा जाहेरी दरखास्त थियो, त्यसमा केही पनि छैन होइन। सुरुको जाहेरी भन्दा पनि हुलिया जाहेरी थियो, त्यसमा केही पनि छैन। पछि एउटा किटानी जाहेरी आएको छ। किटानी जाहेरी आउँदा के भयो भन्दाखेरि चाहिँ यो फलानुकै सौरभ होटल होइन, सौरभी कि सौरभ के भनेको होटल छ, त्यो होटलमा बसेर चाहिँ मृतक पनि त्यहाँ पुगेका थिए।
सौरभी होटल, हजुर। हजुर।
त्यहाँ मादक पदार्थ सेवन भयो, खाजा नास्ताहरू खाए इत्यादि भन्ने खालको कुराहरू त्यहाँ उठेको कारणले गर्दाखेरि त्यो पछिल्लो जाहेरीको जिस्ट कुरा के थियो भन्दाखेरि ती खाजा नास्ताहरू खाँदाखेरि नाम थाहा नभएका नसालु पदार्थहरू अर्थात् चाहिँ पोइजनिङ चिजहरू समेत मिसाएर चाहिँ खुवाएको कारणबाट चाहिँ निजको मृत्यु भएको अवस्था भएको हुँदाखेरि कारवाही गरिपाउँ भन्ने जिस्ट कुरा त्यही थियो, होइन म्याडम?
हजुर।
जिस्ट कुरा त्यही थियो। अब त्यो एउटा जाहेरी, अनि त्यसपछि धेरै कुराहरू थिएन। प्रतिवादीको इन्कारी बयान थियो सबै, हामीले गरेको होइन भने उसको त्यो मानवाधिकारको कुरा भयो, ऐन कानुनले दिएको अधिकारको कुरा भयो, उसले बोल्न पाउने कुरा भयो, भन्यो, त्यो सकियो।
हजुर सर
अब तेस्रो कुरा भनेको अब त्यसमा प्रमाण भनेको पोस्टमार्टम रिपोर्टको कुरा हो,
हजुर
हजुर।
अरू थोक त खास केही थिएन। पोस्टमार्टम रिपोर्टमा अब अहिलेलाई हामी कज अफ डेथ डिक्लेयर गर्न सक्दैनौँ, भानुवाको मृत्युको कारण के हो भन्ने खालको कुराहरू डिक्लेयर गर्न सक्ने स्थिति छैन। भिसेरा निकालेर पठाइदिएका छौँ, भिसेराको परीक्षण आएपछि डिक्लेयर गर्छौँ भन्ने हिसाबले पोस्टमार्टम कज अफ डेथ चाहिँ पेन्डिङ भनेर लेखेको थियो। त्यति मात्रै कुरा भइसकेपछि त्यति प्रमाणका आधारमा त मरेको नै के गरी हो भन्ने खालको कुराहरू यकिनै नभइराखेपछि हामी मुद्दा लग्यौँ भने मुद्दाले के रूप लिन्छ, हामीले बुझ्ने कुरा त्यो हो। अब त्यो हिसाबमा मुद्दा त्यसरी लैजाँदाखेरि अब मसित अप्सन दुई तिनवटा थिए, एउटा मुद्दा लैजाने, अर्को मुद्दा नचल्ने गरी निर्णय गर्ने र अर्को भनेको चाहिँ मिसिल ब्याक गरिदिएर थप अनुसन्धान गर्न लगाउने। अनि मलाई लाग्यो के भन्दाखेरि मान्छे मरेको छ, मरेको मान्छेको विषयमा पीडितले चित्त बुझाएको स्थिति छैन, चित्त नबुझाएकैले दुई दुईवटा जाहेरी परेको छ मिसिलमा। अनुसन्धानबाट चाहिँ एकुरेट अनुसन्धान भएर चाहिँ हामीले चाहिँ भोलि मुद्दा लानुको मतलब त अदालतमा गएर स्ट्रेन्थ गर्ने कुरा पनि होला। त्यसले गर्दाखेरि मैले गएर त्यहाँ के भनेर बहस गर्ने, यस कारणले गर्दाखेरि मान्छे यी प्रतिवादीले मारेका हुन्, सजाय हुनुपर्छ भन्न त पऱ्यो नि त। त्यो पर्नका लागि मिसिल संलग्न प्रमाण त पुलिसले दिने हो, पुलिसले दिने कुरामा त्यो प्रमाण पर्याप्त छैन। त्यसले गर्दाखेरि थप अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको अवस्था छ। त्यसले गर्दाखेरि यो मिसिल फिर्ता पठाउनु पर्ने अवस्था छ। अब प्रतिवादी थुनामा छन्, आज 25औँ दिन छ, ए 26औँ दिन छ, 26औँ दिनको दिनदेखि अब 27औँ दिन प्रतिवादी अर्थात् 26औँ दिन पनि त्यस दिन राति राख्न सक्ने खालको स्थिति कानुनले दिएको छैन। अब पीडित नबुझिकन गर्दाखेरि ठिक हुँदैन, त्यसले गर्दाखेरि पीडितलाई झिकाउनुहोस्। उहाँहरू भन्नुहुन्छ ठिक छ आजै लग्दे मुद्दा, जे हुन्छ हुन्छ, वार्की पार कमसेकम त्यहाँ अदालत टेक्यो भने हामीलाई सन्तुष्ट छ भन्नुभयो भने मुद्दा टेकाइदिउँला। त्यस्तो भन्नु भएन, कम्तीमा मुद्दा स्ट्रेन्थ हुन्छ कि अरू प्रमाण खोज्न सकिन्छ कि सकिन्छ भने खोजौँ भनेर भन्नुभयो भनेदेखि उहाँहरूकै सल्लाह अनुसार चाहिँ गरौँ, मान्छे झिकाउनुहोस् भन्दा मैले इन्सपेक्टरलाई यहाँ फाइल लिएर आएको इन्सपेक्टरलाई मैले आदेश गरेँ। आदेश गरेपछि उहाँहरूलाई खबर गर्नुभयो। उहाँलाई खबर गर्नुभएपछि उहाँहरू कति बजेतिर, लगभग 2 बजे
शुक्रबारको दिन थियो, कार्यालय चाँडै बन्द हुन्छ। उहाँहरू कति बजे आउनुभएको थियो मलाई थाहा छैन।
होइन
मलाई
3, 3:30,
हजुरहरू आउनुभएको
1 बजेको समयमा फोन आएको थियो
3, 3:30,
त्यही त
उर्लाबारी मोरङबाट यहाँ आउनलाई। कार्यालय बन्द भइसकेको हुन्थ्यो त्यतिखेर। उहाँहरूसँग कुरा भइसकेर हामीलाई जानकारीको लागि मात्र बोलाइएको थियो। शुक्रबारको दिन अफिस कार्यालय चाँडै बन्द भइसकेपछि।
होइन, जानकारी भन्दा पनि तपाईँहरूसँग छलफल गर्न मैले भनेर तपाईँहरूलाई झिकाएको हो कि।
हजुर,
अनि अब
2 बजी उहाँ फोन पुगेको हो। 3, 2:30 घन्टा, 1 बजी, 1 बजी, 2 घन्टा त लागिहाल्छ।
उता मसित त्यस दिन अब त्यसै दिन आएको मिसिलमा मैले हेरेर अनिखेर उसलाई पनि त हजुर
सर एक मिनट, मैले बोल्ने अनुमति दिएँ। मैले यात्रा गर्नुपर्छ ताप्लेजुङतिरको, अनि म धनगढीतिर गएँ भनेदेखि के हुन्छ, यात्राको टुङ्गो लाग्छ।
होइन पक्नु, तपाईँको कुरा सुनौँला, म मेरो कुरा भन्न
अनि सुन्नु न, अनि अर्को कुरा, पुलिसले राय आफ्नो राय मिसिलमा वादी पक्षले जब शङ्कास्पद मृत्यु भएको छ है, यसको चाहिँ चुस्त दुरुस्त छानबिन होस्, दोषीलाई कारवाही होस्, न्याय पाऊँ पीडितले भनेर जब उजुरी दिइसकेपछि, जाहेरी दिइसकेपछि, सपोज घटना घटेको ठाउँमा जहाँ घटना घट्यो मृत अवस्था फेला पर्यो, 200 मिटर परतिर मृतकको परिवारको घर छ, उहाँलाई सूचना नदिकन लास प्रकृति मुजुल्का कहाँ गरियो, अनि मृत शरीर हस्पिटलमा लगेर गरिएको छ।
लास उठाउनु भयो। हजुर, कहाँ
एउटा पुलिस इन्सपेक्टर भनेको अधिकृत लेभलको कार्यालय प्रमुख हो, उहाँले त मुद्दा त न्यायालयसम्म त सिँढीमा ल्याउने त उहाँको काम हो नि त प्रमाण।
सही कुरा त्यो म आउँदैछु, हजुरको कुरासम्म म आउँछु।
अनि पुलिसको उक्ति छ प्रमाणको अभावमा हजारौँ अपराधीहरू छुटुन्, एकजना निरपराधी पनि नपरोस्।
मेरो
अनि प्रमाण नै नजुटाएपछि कसरी अन्यायमा परेकोले न्याय लिन सक्छ?
हो यही कुरा त भन्दैछु,
अनि न्याय मऱ्यो भनेदेखि समाजको संरचना कस्तो हुन्छ? एकचोटि आँखा चिम गरेर तपाईँ हामीले छातीमा हात राखेर सोच्नु त।
म ती जाँदैछु हजुर धैर्य गरिबक्सोस्, म ती जाँदैछु,
हजुर, मसँग पनि धेरै प्रश्नहरू छन्। पहिला हजुरको कुरा सुन्छु, त्यसपछि म मेरो प्रश्न राख्छु।
हजुर ठिक छ, ठिक छ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ एजी मम्मी पनि आउनुभएको थियो, बहिनी आउनुभएको थियो, अरू केही भाइहरू आउनुभएको थियो होला। हामीले कुराकानी गऱ्यौँ, मिसिलको स्थिति यति छ, यति नै मिसिल हामीले अदालतमा टेकायौँ भनेदेखि हामी सफल हुँदैनौँ। अब त्यहाँ गएर कमसेकम अदालतमा लैजानुको मतलब प्रतिवादीलाई चाहिँ भनौँ न पीडकलाई चाहिँ सजाय दिलाउने हाम्रो ध्येय त हुनुपर्छ, त्यो सम्भव छैन। के गर्ने, यो खालको कुराहरूमा अप्सन यो छ। यदि मिसिल ब्याक गरिदियो भनेदेखि थप अनुसन्धानका कुराहरू हुन्छ। समस्या कहाँनिर हो भन्दाखेरि अब के अरे पोइजन खुवाएर मारेको छ भनेर हाम्रो जाहेरी छ। अब पोइजन हो कि होइन भनेर जाँच गर्न पठाएको भिसेरा रिपोर्टै मिसिलमा छैन भनेपछि हामीले मुद्दा लग्यौँ भने अदालतमा अदालतले हेर्छ के र निकास के दिन्छ, त्यो कुराहरू त हामीले हेर्नु बुझ्नुपर्ने कुरा हो। त्यो कुरा हामीले छलफल गऱ्यौँ, होइन बहिनी? त्यो कुराहरू छलफल गऱ्यौँ।
हजुर,
छलफल गरिसकेपछि अल्टिमेटली उहाँहरूले राम्रो हुन्छ भने त्यसै गर्दा पनि हुन्छ भन्ने खालको अनुमति दिनुभयो। त्यही हिसाबले मैले मिसिल ब्याक गरिदिएँ। अब ब्याक गरिदिइसकेपछि के भयो भन्दा मिसिल छ।
एकचोटि हाम्रो अनुरोध, मेन मेन कुरा हजुरले निर्देशन दिएका कुरा उसले प्रारम्भमा अपराध अनुसन्धान त्यो के अरे कर्तव्य ज्यान मुद्दासँग सम्बन्धित मिसिल के के तयार पारेको छ
अब ब्याक गरिदियो।
हजुर, त्यो हेर्नु।
त्यति चिज प्लिज।
ल
प्रतिलिपि नै मागौँ न,
सन्तोष
अब प्लिज है, यो फोटो खिच्न पाइँदैन अहिले, अनुसन्धानमा
प्रतिलिपि नै मागौँ न टोटल।
हुन्छ, हाम्रो आँखा नै क्यामेरा हो।
नलागिन्जेलसम्म। म पीडितलाई दिने हो, सरहरूलाई पनि मैले देखाउन मिल्दैन, तर सँगै आउनुभएको छ, मैले पीडितलाई
हजुर हजुर हजुर,
उहाँहरूलाई देखाउन।
हेर्न दिन्छु। तपाईँहरू फोटो सबै बन्द गर्नुहुन्छ
ए हुन्छ।
ठिक छ, हाम्रो आँखा नै क्यामेरा हो, ठिकै छ, देखाउनुहोस्।
ठिक छ। अब त्यो एउटा कानुन त मान्नुपर्छ।
हजुर
अब यसमा घटनास्थल मुचुल्का गरौँ। घटनास्थल मुचुल्का भनेको चाहिँ त्यो घरको, जुन घरको चारदिवारी कोठा खुलाएर यहाँ चाहिँ यसरी चाहिँ देखि जिउ शरीर सिरकले छोपिराखेको अवस्थामा निजलाई उठाउँदा केही नबोली बेहोस भएको निजलाई चाहिँ अस्पतालमा उपचार गर्न लगेको भन्ने बेहोराको चार किल्लासहितको घटनास्थल मुचुल्का हो।
हजुर
गलत
होइन, यो यसमा मेरो होइन, मैले सुरुमा के भन्दैछु भने अनुसन्धान गर्ने जिम्मेवारी पुलिसको हो।
पुलिसको।
त्यस पाटोमा मसित केही पनि कुराहरू गर्न पाइएन।
हजुर, तपाईँको कुरा हजुर
भएको मिसिलबाट मैले के गर्ने हो र मेरो दायित्व के हो, मैले गरेको छु छैन, तपाईँहरूले इभ्यालुएसन गर्ने कुरा त्यति मात्रै हो।
हजुर हजुर एकदम
तर भएको कुरा कमसेकम आएको हिसाबमा अब
हजुर, उसले ल्याएको कोसेली यही हो।
फोटो
उहाँहरूले राखेको यो
ल
चेन्ज भयो, फोटो चेन्ज भइसक्यो यहाँ अहिले।
फोटोहरू राखेको स्थिति छ
हजुर,
यहाँ फोटो
होइन।
गलत फोटो छ मिसिलमा, हिजो आज चेन्ज गर्नुभएको यो।
यहाँ गलत फोटो छ।
अब
सुनको सिक्री 3 तोलाको
ए
यो
सुनको सिक्री लगाएको फोटो
हजुर,
कोरेको पनि छ,
अपडेट भएको हामीले देख्यौँ र
त्यहाँ कोरेको पनि छ,
कोरेको पनि छ।
त्यहाँबाट मात्रै चाहिँ हामीले यो आवाज उठाउन थाल्यौँ।
अब एउटा कुरा चाहिँ के हुन्छ भने यो म्याद थप हुन आउँदाखेरि अदालतले छाप लगाएर प्रमाणित गरिदिएको हुन्छ है कागज, त्यति बेला पेस भएको हो भन्ने चाहिँ देखिएको छ है।
हजुर, यो यसमा प्रमाणित छ छैन? यो यो
यसमा प्रमाणित छ कि छैन त्यो देखाउनु पर्यो, डेट
छ
यो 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 हिजोसम्म प्रमाणित थिएन
देखाउनु पर्यो त्यो फोटोमा पनि
होइन,
यो।
थिएन।
यो त होइन, यो त यो कुरा चाहिँ होइन है। फेरि यो कुरा किन होइन भने यो मिसिलमा पुलिसले राखेको मिसिलमा म एउटा चिज झिक्न पनि सक्दिनँ र मेरो जिम्मेवारीको हिसाबमा, र पुलिसले नराखेको चिज एउटा पनि थप्न सक्दिनँ म।
हजुर हजुर, यति हामी त्यहाँ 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 अस्तिका दिन हामीले
त्यो कुरा चाहिँ मलाई कानुनले दिएको कुरा है।
भन्नु अङ्कल,
हेऱ्यौँ सर, पुलिसको उसबाट हामीले हेऱ्यौँ, इन्सपेक्टरले देखाएको हामीले
अब उनीहरूको फाइलमा के थियो पछि के गरे मलाई थाहा छैन
फाइल बोकेर यहाँ आउनुभएको छ पुलिस
सकल मिसिल
होइन।
उनीहरूको फाइल
आएको त
यहाँ हेरेँ।
देखाएको हिजो अस्ति।
मलाई बुझाउने नै हो नि त। अब प्रतिवेदन अनुसन्धान प्रतिवेदनसहित बुझाउने हो, बुझाउँदाखेरि मलाई बुझाएको फाइलै हो,
हजुर, नयाँ चेन्ज गरेर आउनुभएको छ।
यो फोटो होइन कि अस्ति
तपाईँहरूलाई सकल फाइल हो देखाइदिएको छु।
हामीले पहिले टार्गेट हामीले यसैलाई गऱ्यौँ, पछाडि प्रमाणित भएको छ कि छैन।
हामीले हेरेको फोटो चाहिँ देखाउनु न। अस्ति हामीले हेरेको जुन देखियो नि फोटो।
कहाँ देख्नुभयो त्यो मलाई थाहा छैन, म कहाँ भएको फोटो यही हो।
इलाका प्रहरी कार्यालय।
इलाका प्रहरी कार्यालय उर्लाबारीमा प्रवीण बास्तोलाको मिसिलको फाइलभित्र देखिएको नक्कली फोटो देख्यौँ हामीले।
हो बुझेँ म्याडम, होइन त्यही त उहाँ देखाएको कुरामा मलाई के
हजुर सर, हजुर,
3 तोलाको सिक्री सहितको चाहिँ लास,
भन्नु होइन।
तिन होइन 5-6 तोला के होला त्यो।
अर्को मान्छेको चाहिँ लासको फोटो सहित छ।
फोटोसपबाट
सिग्री लगाएको चाहिँ डुप्लिकेट
ठिक छ,
एडिट गरेर नयाँ फोटो हालिएको छ कि
फोटो
त्यो विषयमा छ नि,
जब कि सिक्रीले
त्यो छैन,
मैले एकैछिन भने हजुरहरूलाई
निसासेर मरेको होस् त्यसको बाटो।
त्यो उसैसित कुरा गर्नु, किनभने
हजुर
यसो
मसित यहाँ छैन है।
हजुर,
हजुर हुन्छ,
त्यो विषयमा चाहिँ यो जिल्ला प्रहरी कार्यालय डिएस साहबको उसमा छानबिन समिति बनाएको छ।
ठिक छ ठिक छ। हो, हामीले थाहा छ,
हजुर हुन्छ,
यो कुरा
सूचना पत्र यहाँ
हामीलाई यहाँ हेर्न मात्र दिएको सर।
हजुरहरूले त्यहाँ राखिदिनु भए राम्रो हुन्छ क्या।
आइरहेछ, हामीलाई सूचना पत्र आइरहेछ।
मैले तपाईँहरूलाई
होइन सुन्नु न, यो कुरो उहाँलाई भन्दा पनि त्यहाँ राखिदिनु न,
सुन्नु न, मैले तपाईँहरूलाई परबाट हेर्न मात्रसम्म दिने कुरा हो।
हजुर
अहिले हेरेपछि अनि बसेर फेरि कुरा गरौँला है।
हजुर हजुर, हुन्छ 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 हुन्छ,
हजुर हुन्छ,
यो त्यहाँ राखिदिनु भयो हुन्छ हजुरहरूले।
अब यसपछिको यो लास जाँच मुचुल्का हो।
हजुर
लास जाँच मुचुल्का दायाँ खुट्टामा गोलीगाँठोमा सामान्य पुरानो घाउको दाग रहेको र बायाँ कम्मरको भागमा खोसिरिएको पाइएको, तर्फको कम्मरको भागमा खोसिरिएको पाइएको बाहेक अरू नर्मल छ। घाउचोटहरू इत्यादि केही देखिएको अवस्था छैन। तपाईँहरूले दिनुभएको जाहेरी हुलिया जाहेरी
हजुर
हजुर
त्यसरी चाहिँ आवश्यक अनुसन्धान गरी पाऊँ भन्ने खालको भाषा छ, अरू कुरा केही छैन।
हजुर।
यी चिजहरू केही पनि होइनन् यी होइन।
हजुर, के मसँग त
अब यो रिपोर्ट आएको छ।
हजुर।
रिपोर्ट आउँदा cause of death is pending.